आजको खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। रासोपा सभापति रवि लामिछानेको चीन भ्रमण स्थगित, उपसभापति वागले उच्चस्तरीय भेटघाटका लागि भारत भ्रमणमा निस्कँदै। कांग्रेस राजनीतिमा देउबाको पुनरागमन, महाधिवेशन रोक्न आज सर्वोच्च जाने तयारी, गगन थापाको पदका विषयमा सर्वत्र चासो। सरकार र नागरिक बचाउ महाअभियानबीच 14 बुँदे सहमति, आन्दोलनका सबै कार्यक्रम स्थगित। स्वदेशमै सर्पदंशको औषधि उत्पादन गर्ने लक्ष्यमा सरकारकै उदासीनता, ऋण नपत्याउँदा 35 करोडको राष्ट्रिय परियोजना अस्तित्व सङ्कटमा। लुम्बिनी प्रदेशमा मन्त्रीमण्डल पुनर्गठन अघि नै किचलो, साबिक नाउपा र नेकपा यसका सांसद रुष्ट बन्दै मागे प्रतिपक्षको कुर्सी, कर्णालीमा पनि सत्ता किचलो उस्तै। नेपालगञ्ज पोखरा नियमित उडान भदौ 31 गतेदेखि पुनः सुरु हुने, 2 वर्षीय बालिकाको हत्या आरोपमा सौतेनी आमा पक्राउ। काठमाडौँका होस्टेललाई 1 महिने अल्टिमेटम, मापदण्ड नमाने सिलबन्दी गरिने, 21 बुँदे कडा मापदण्ड जारी। मध्यावधि निर्वाचनअघि डोनाल्ड ट्रम्पको विदेश नीतिमाथि राजनैतिक दबाव बढ्दो, ट्रम्पको कार्य सम्पादनप्रति 33% अमेरिकी नागरिक मात्र सन्तुष्ट। र अस्ट्रेलियाद्वारा बङ्गलादेशमाथि 1 इनिङ्स र 51 रनको शानदार जित, टेस्ट सिरिज 1-1 को बराबरीमा। रेडियो न्युज नेटवर्कले काठमाडौँमा तयार पारेको आजको खबरमा कुल तामाङको नमस्कार। आज मिति 2083 साल भदौ 8 गते सोमबार, सन् 2026 अगस्त 24 तारिक, नेपाल सम्बत 1146। आज बिहान 5:38 झुल्किएको घाम बेलुकी 6:33 अस्ताउनेछ। तपाई हामीलाई युट्युबमा थाहा न्युज नेटवर्क, फेसबुकमा रेडियो न्युज नेटवर्क र न्युज नेटवर्क नेपालबाट हेर्न र सुन्न सक्नुहुन्छ। आजको खबर सुरु गरौं रवि लामिछानेको चीन भ्रमण स्थगित भएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको छ। अगस्त दोस्रो साताका लागि तय भएपछि सेप्टेम्बर दोस्रो साताले सारिएको उक्त भ्रमण अर्को सूचना नभएसम्मका लागि रोकिएको हो। उच्च स्रोतका अनुसार अब सभापति लामिछाने बिनै रासोपाका सांसदहरूको टोली मात्र चीन भ्रमणमा जानेछ। लामिछानेले भने अर्को उपयुक्त मितिमा चीनको भ्रमण गर्ने बताइएको छ। यसैबीच रासोपा उपसभापति तथा सांसद चोणिम वागले भने उच्च स्तरीय भेटघाटका लागि छिट्टै भारत भ्रमणमा जाने तय भएको छ। यता रासोपाले सञ्चालन गर्दै आएको नागरिक नीति र नेतृत्व कार्यक्रम अन्तर्गत गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्नुहुने भएको छ। आज साँझ 5 बजे पार्टीको केन्द्रीय कार्यालयमा आयोजना हुने कार्यक्रममा गृहमन्त्री गुरुङले सर्वसाधारणका गुनासा, समस्या, सुझाव र अपेक्षा प्रत्यक्ष रूपमा सुन्नुहुनेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछन्। पहिलो चरणमा आम नागरिकले आफ्ना भनाई तथा गुनासो गृहमन्त्री समक्ष राख्न पाउनेछन् भने दोस्रो चरणमा प्राप्त सुझावसहित समसामयिक र नीतिगत विषयमा मन्त्री, सांसद तथा पार्टी नेतृत्वबीच छलफल हुने रासोपाले जनाएको छ। नागरिकका आवाजलाई सरकार र पार्टीको नीति निर्माणमा जोड्ने उद्देश्यले आयोजित यस कार्यक्रममा सक्रिय सहभागिताका लागि रासोपाले अपील गरेको छ। नेपाली कांग्रेसका पूर्व सभापति शेरबहादुर देउबा पुनः पार्टीको सक्रिय राजनीतिमा फर्कनु भएको छ। करिब एक वर्ष अघि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभाग सुम्पेर राजनीतिबाट विश्राम लिएका देउबाले काठमाडौँको चुनदेवी सम्पर्क कार्यालय खोलेर राजनैतिक गतिविधि तीव्र बनाउनु भएको हो। कार्यालयमा सभापति नामको नेमप्लेटसहित कार्यकक्ष बनाएका देउबाले इतर पक्षको राष्ट्रिय भेलाको उद्घाटन तथा समापन गर्नुका साथै विभिन्न भातृ संगठनका कार्यक्रममा सम्बोधन गर्दै आउनु भएको छ। यसैबीच विशेष महाधिवेशनबाट निर्वाचित नयाँ समितिले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि देउबा पक्ष असन्तुष्ट बनेको छ। आफूहरूको सहमति र सहभागिता बिना महाधिवेशन हुन नदिने रणनीति अनुसार देउबा पक्ष महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालत जाने तयारीमा छ। कानून व्यवसायीहरूसँगको छलफलपछि आज सर्वोच्चमा अन्तरिम आदेशको माग गर्दै रिट दर्ता गर्ने देउबा पक्षको योजना छ। सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालबीच 14 बुँदे सहमति भएको छ। सहमति भएसँगै महाअभियानले गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम आइतबारदेखि अन्त्य गर्ने निर्णय गरेको छ। ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानका प्रतिनिधि र सरकारले गठन गरेको वार्ता टोलीबीच भएको गहन छलफलपछि सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदी, महाअभियानका तर्फबाट वार्ता समिति संयोजक विष्णु बोहरा छेत्रीले हस्ताक्षर गर्नुभएको छ। सहमतिपछि अभियानले काठमाडौँ उपत्यकामा जारी राखेका सबै विरोधका कार्यक्रमहरू फिर्ता लिएको छ। मलेसिया सरकारले नेपालका 25वटा म्यानपावर कम्पनीलाई मात्रै कामदार पठाउन पाउने गरी सूचीकृत गरेपछि नेपाल सरकार र वैदेशिक रोजगार व्यवसायीहरूले कडा विरोध जनाएका छन्। मलेसियाले शनिबारदेखि FWCMS प्रणाली मार्फत ती 25 कम्पनीलाई मात्रै पहुँच दिने निर्णय गरेपछि यसलाई सिन्डिकेट भन्दै दुवै पक्ष एकजुट भएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै मलेसियाको यो एकपक्षीय सूची मान्य नहुने स्पष्ट पारेको छ। श्रममन्त्री रामजी यादवले मलेसियाका कार्यवाहक राजदूतलाई बोलाएर दुई देशबीचको श्रम सम्झौता र प्राविधिक समिति मार्फत मात्रै यस्ता निर्णय हुनुपर्ने भन्दै गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र विभिन्न पेसागत घटकहरूले यो कदमले स्वस्थ प्रतिस्पर्धा नियन्त्रण गर्ने र श्रमिकहरू थप मारमा पर्ने भन्दै छानबिनको माग गरेका छन्। रोचक त के छ भने सूचीमा परेका the river overseas लगायतका केही म्यानपावर सञ्चालकहरूले नै आफूहरूलाई यसबारे कुनै जानकारी नभएको बताएका छन्। मलेसियाले आफ्नो प्रणालीमा सूचीकृत म्यानपावरबाट मात्रै कामदार लिने अडान लिएको छ भने नेपाल सरकारले विद्यमान प्रणाली नै निरन्तर हुनुपर्ने अडान राखेको छ। यसै विषयमा थप स्पष्ट हुन श्रम मन्त्रालयले आज सूचीमा परेका 25वटै म्यानपावर कम्पनीका सञ्चालकहरूलाई छलफलका लागि बोलाएको छ। काठमाडौँमा जेठा छोराको हत्या भएको खबर सुन्नासाथ दाङमा आमाको पनि मृत्यु भएको छ। दाङको घोराईका 22 वर्षीय वसन्त कालाथोकीको काठमाडौँको शङ्खमूलस्थित एक होस्टेलमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। वैदेशिक रोजगारीको सिलसिलामा काठमाडौँमा रहेका छोराको हत्याको खबर पाए लगतै दाङको घरमा रहेका 38 वर्षीय आमा बिना कालाथोकीको पीडा सहन नसकी निधन भएको हो। दुई छोरा र श्रीमतीको पालन पोषणका लागि मलेसियामा रहेका घरमुली रोमहर्ष कालाथोकी खबर पाउन साथ नेपाल फर्कँदै हुनुहुन्छ। अहिले आमाको शव दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र छोराको शव काठमाडौँमा राखिएको छ। घरमा 11 वर्षका कान्छा छोरा मात्रै बाँकी रहेका छन्। घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेहरूमा 19 वर्षीय प्रमित पटेल, होस्टेल सञ्चालक 23 वर्षीय आलोक ठाकुर र 19 वर्षीय शेखर यादव रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा सञ्चालित निजी होस्टेलहरूलाई सुधारका लागि एक महिनाको अल्टिमेटम दिएको छ। अमानवीय व्यवहार, चर्को शुल्क, गुणस्तरहीन खाना र लागु औषध प्रयोग जस्ता गम्भीर गुनासाहरू आएपछि प्रशासनले 21 बुँदे कडा मापदण्ड जारी गरेको हो। नयाँ नियमअनुसार अब होस्टेलहरूले दर्ता र नवीकरण अनिवार्य गर्नुपर्नेछ भने शुल्क दर रेट पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्नेछ। यस्तै संवेदनशील स्थान बाहेकका क्षेत्रमा सीसीटीभी जडान, 24 घण्टा वार्डेन, प्राथमिक उपचार र आपतकालीन उद्धारका सामग्री अनिवार्य गरिएको छ। सूचना अनुसार महिला र पुरुषका लागि छुट्टा छुट्टै भवन हुनुपर्नेछ भने होस्टेलभित्र मादक तथा सुर्तीजन्य पदार्थमा पूर्ण रोक लगाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषालका अनुसार तोकिएको एक महिनाभित्र मापदण्ड पूरा नगर्ने होस्टेलहरूलाई कानून बमोजिम कडा कारवाही र सिलबन्दी समेत गरिनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले विश्वासको मत लिएको दिनौं बितिसक्दा पनि आफ्नै दल नेकपा भित्रको आन्तरिक विवादका कारण मन्त्री परिषदले पूर्णता दिन सक्नु भएको छैन। सत्ता साझेदार एमालेका 3 मन्त्रीले शपथ लिइसके पनि नेकपा भित्र मन्त्रीका आकांक्षी धेरै हुनु र समावेशी प्रतिनिधित्वको कुरा नमिल्दा 3 मन्त्रालय अझै मन्त्रीविहीन छन्। मुख्यमन्त्रीले लामो समय एक्लै सरकार चलाएको र अहिलेसम्म मन्त्री परिषदको बैठक समेत बस्न नसक्दा कर्णाली प्रदेशसभा बिजनेस विहीन बनेको छ। सरकारको यो अलमलले बजेट कार्यान्वयन, विकास निर्माण र सेवा प्रवाह ठप्प बनेपछि चौतर्फी आलोचना सुरु भएको छ। नेकपा नेतृत्वले भने आन्तरिक मिलाप गरी 2-3 दिनभित्रमै मन्त्री परिषदलाई पूर्णता दिने दावी गरेको छ। यता लुम्बिनी प्रदेश सरकार पुनर्गठन र मन्त्री चयनको विषयलाई लिएर सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र तीव्र असन्तुष्टि चुलिएको छ। मुख्यमन्त्री चेत नारायण आचार्यले नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने तयारी गरिरहँदा पार्टीमा समायोजन भएका तत्कालीन नागरिक उन्मुक्ति र नेकपा समाजवादीका सांसदहरू रुष्ट बनेका छन्। पार्टीका तर्फबाट सिफारिस गरिएका तीनैजना मन्त्री साबिक माओवादी केन्द्रका भएपछि समायोजनको मर्म विपरीत काम भएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। साबिक नागरिक उन्मुक्ति पार्टीबाट नेकपामा समाहित भएका सांसद राजकुमार चौधरी र पूर्व नेकपा समाजवादीकी सांसद भगवती अधिकारीले आफूहरूलाई विश्वासको मतका लागि मात्र प्रयोग गरिएको आरोप लगाउनु भएको छ। पूर्व माओवादी पक्षले एकलौटे ढंगले मन्त्री छनौट गरेको भन्दै असन्तुष्ट सांसदहरूले प्रदेशसभामा विपक्षी बेन्चको माग गर्नुभएको छ। लुम्बिनीमा 9 जना साबिक माओवादी, 3 जना नागरिक उन्मुक्ति र 1 जना नेकपा यसका सांसद मिलेर नेकपा बनेको थियो। नयाँ गठबन्धन अनुसार एमाले, नेकपा र जसपा नेपालबाट मन्त्रीहरूसहित मन्त्रीमण्डल पुनर्गठनको अन्तिम तयारी भइरहेको छ। लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा नियमित हवाई सेवा यही भदौ 31 गतेदेखि पुनः सञ्चालनमा आउने भएको छ। निजी क्षेत्रको हवाई सेवा प्रदायक संस्था बुद्ध एयरले यात्रु तथा धार्मिक पर्यटकको मागलाई ध्यानमा राख्दै उडान पुनः सुरु गर्न लागेको हो। इन्धन खर्च वृद्धि र पर्यटकको संख्या घटेपछि गत जेठ 5 गतेदेखि यो उडान स्थगित गरिएको थियो। बुद्ध एयरका अनुसार अब हप्ताको 3 दिन आइतबार, बुधबार र शुक्रबार उडान हुनेछ भने टिकट बुकिङ समेत खुला भइसकेको छ। भारतीय पर्यटकका साथै पश्चिम नेपालका नागरिकलाई पोखरा र मुस्ताङ भ्रमण गर्न तथा पोखरा क्षेत्रका पर्यटकलाई बाँकेको बागेश्वरी र भारतको अयोध्यासम्म पुग्न यो उडानले सहज बनाउने भन्दै स्थानीय पर्यटन व्यवसायी उत्साहित भएका छन्। सप्तरीको शम्भुनाथ नगरपालिका 3 मा 2 वर्षीय बालिका खुसी खातुनको हत्याको आरोपमा उनकी सौतेनी आमा 19 वर्षीय मुस्कान खातुन पक्राउ परेकी छन्। आइतबार बिहान घरबाट हराएकी खुसीको शव घर पछाडिको झाडीमा भेटिएको थियो। प्रारम्भिक अनुसन्धान र स्थानीयका अनुसार घर जग्गा तथा सम्पत्तिको विवादका कारण मुस्कानले बालिकाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख एसपी रूपक खड्काले जानकारी दिनुभएको छ। मृतकका बुबा मोहम्मद इरफान कतारमा हुनुहुन्छ भने जेठी र कान्छी श्रीमतीबीच लामो समयदेखि विवाद चल्दै आएको थियो। घटनाको विरोधमा स्थानीयले केही बेर रूपनी बजार बन्द गराएर प्रदर्शन गरे पनि यातायात सुचारू भइसकेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाललाई सर्पदंशको औषधिमा आत्मनिर्भर बनाउने उद्देश्यले सुनसरीको बराह क्षेत्रमा स्थापना गरिएको एन्टी स्नेक भेनम उत्पादन उद्योग प्रशासनिक झमेला र वित्तीय अभावका कारण सङ्कटमा परेको छ। वार्षिक करिब 5 लाख भाइलको माग रहेको नेपालमा 60,000 भाइल मात्र आयात हुने गरेको छ। यही अभाव टार्न 15 करोड लगानीमा भौतिक संरचना तयार गरी 138 सर्प र 4वटा घोडा समेत पालिएको भए पनि मुख्य मेसिन खरिदका लागि ब्याङ्कबाट कर्जा नपाउँदा उद्योग सञ्चालनमा आउन सकेको छैन। थप 20 करोड रुपैयाँ उपलब्ध भए नेपालकै माग धान्ने गरी औषधि उत्पादन गर्न सकिने भए पनि राज्यको उपेक्षाका कारण 35 करोडको यो राष्ट्रिय परियोजना अहिले अस्तित्वको लडाईँ लडिरहेको छ। रुकुम पश्चिमको सानेभेरीमा गाडीको ठक्करबाट आमा छोरीको दुखद निधन भएको छ। मध्य पहाडी लोकमार्गको सानेभेरी गाउँपालिका 8 एकान्तमा आइतबार बिहान छोरीलाई शौच गराउन गाडीबाट झरेकी गुल्मीकी 26 वर्षीय स्वस्तिका पौड्याल र उनकी 2 वर्षीय छोरी शान्तिका गेवालीलाई अर्को गाडीले ठक्कर दिएको हो। मुसिकोटबाट सुर्खेत हुँदै गुल्मी फर्कँदै गरेका उनीहरू सवार गाडी रोकिएर ओर्लने क्रममा सिन्धुलीबाट चौरी जहतर्फ जाँदै गरेको भे 1 ज 1482 नम्बरको गाडीले ठक्कर दिएको थियो। गम्भीर घाइते दुवैको रुकुम पश्चिम जिल्ला अस्पताल सल्लेमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक झवेन्द्र परियारले जानकारी दिनुभयो। ठक्कर दिने गाडी र 22 वर्षीय चालक अम्बर विकलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान सुरु गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकामा नोभेम्बरमा हुने मध्यावधि चुनाव नजिकै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेश नीतिमाथि राजनैतिक दबाव बढेको छ। इरानसँगको युद्ध महँगो गतिरोधमा पुगेको छ भने गाजा र युक्रेनमा जारी द्वन्द्व अन्त्य गर्ने अमेरिकी प्रयासले ठोस रूप लिन सकेको छैन। इरानमाथिको कूटनीतिक वार्ता रोकिँदा र बढेका तनावका कारण इन्धनको मूल्य वृद्धि भई मुद्रास्फीति कायम रहँदा घरेलु अर्थतन्त्र प्रभावित भएको छ।
पछिल्लो सर्वेक्षण अनुसार ट्रम्पको कार्य सम्पादनप्रति केवल 33% अमेरिकी मात्र सन्तुष्ट देखिएका छन्। यता गाजा र युक्रेनमा शान्ति सम्झौताका लागि पठाइएका अमेरिकी दूतहरू ठोस उपलब्धि बिना फर्किएका छन्। ट्रम्प प्रशासनले इरानमाथिको आर्थिक प्रतिबन्ध र नाकाबन्दीलाई आफ्नो सफलता मानेका छन् भने भेनेजुएलामा मदुरोलाई नियन्त्रणमा लिनुलाई पनि उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। यद्यपि रुस, इरान र गाजा सङ्कटमा दिगो समाधान निस्कन सकेको छैन। लेबरडेपछि अमेरिकी चुनावी अभियान तीव्र हुने भएकाले वैदेशिक सङ्कट र त्यसको आर्थिक प्रभावले काङ्ग्रेसमा रिपब्लिकन पार्टीको नियन्त्रण जोखिममा पर्न सक्ने विश्लेषकहरूको भनाइ छ। अब खेल खबर। अस्ट्रेलियाले बङ्गलादेश विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा एक इनिङ्स र 51 रनको फराकिलो जित निकालेको छ। डार्विनमा भएको अघिल्लो हारको बदला लिँदै अस्ट्रेलियाले दुई खेलको सिरिज 1-1 को बराबरीमा रोकेको छ। दुई दिनमा सकिएको यो खेल अस्ट्रेलियाली भूमिमा खेलिएको दोस्रो सबैभन्दा छोटो टेस्ट बनेको छ। अस्ट्रेलियाले पहिलो इनिङमा 210 रन बनाउँदै 146 रनको अग्रता लिएको थियो। टोलीका लागि क्यामरोन ग्रिनले 67 तथा नाथन लियोनले अभिजित 32 रन जोडेका थिए। बङ्गलादेशका सोरिफुल इस्लामले उत्कृष्ट बलिङ गर्दै 7 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। जवाबमा बङ्गलादेश पहिलो इनिङ्समा 64 र दोस्रो इनिङ्समा 95 रनमै समेटिएको थियो। टेस्ट इतिहासमै बङ्गलादेश दुवै इनिङ्समा 100 रनभन्दा कममा अल आउट भएको यो पहिलो पटक हो। बङ्गलादेशका लिटन दास सिरिजभर एक रन पनि नजोडी लगातार तेस्रो पटक शून्यमा आउट भएका थिए। अस्ट्रेलियालाई जिताउन मिचेल स्टार्कले खेलभर 51 रन खर्चेर 10 विकेट लिए। यस्तै स्टिभ स्मिथले टेस्ट क्रिकेटमा 219औं क्याच समात्दै जो रुटको कीर्तिमानसँग बराबरी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको चीन भ्रमण हाललाई स्थगित भएको छ। अगस्त दोस्रो साताका लागि तय भएपछि सेप्टेम्बर दोस्रो सातालाई सारिएको उक्त भ्रमण अर्को सूचना नभएसम्मका लागि रोकिएको हो। उच्च स्रोतका अनुसार अब सभापति लामिछाने बिनै रासोपाका सांसदहरूको टोली मात्र चीन भ्रमणमा जानेछ। लामिछानेले भने अर्को उपयुक्त मितिमा चीनको भ्रमण गर्ने बताइएको छ। यसैबीच रासोपा उपसभापति तथा सांसद स्वर्णिम वागले भने उच्च स्तरीय भेटघाटका लागि छिट्टै भारत भ्रमणमा जाने तय भएको छ। यता रासोपाले सञ्चालन गर्दै आएको नागरिक नीति र नेतृत्व कार्यक्रम अन्तर्गत गृहमन्त्री सुदन गुरुङले नागरिकसँग प्रत्यक्ष संवाद गर्नुहुने भएको छ। आज साँझ 5 बजे पार्टीको केन्द्रीय कार्यालयमा आयोजना हुने कार्यक्रममा गृहमन्त्री गुरुङले सर्वसाधारणका गुनासा, समस्या, सुझाव र अपेक्षा प्रत्यक्ष रूपमा सुन्नुहुनेछ। कार्यक्रम दुई चरणमा सञ्चालन हुनेछन्। पहिलो चरणमा आम नागरिकले आफ्ना भनाई तथा गुनासो गृहमन्त्री समक्ष राख्न पाउनेछन् भने दोस्रो चरणमा प्राप्त सुझावसहित समसामयिक र नीतिगत विषयमा मन्त्री, सांसद तथा पार्टी नेतृत्वबीच छलफल हुने रासोपाले जनाएको छ। नागरिकका आवाजलाई सरकार र पार्टीको नीति निर्माणमा जोड्ने उद्देश्यले आयोजित यस कार्यक्रममा सक्रिय सहभागिताका लागि रासोपाले अपील गरेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पुनः पार्टीको सक्रिय राजनीतिमा फर्कनु भएको छ। करिब एक वर्ष अघि उपसभापति पूर्णबहादुर खड्कालाई कार्यभार सुम्पेर राजनीतिबाट विश्राम लिएका देउवाले काठमाडौँको चुनदेवी सम्पर्क कार्यालय खोलेर राजनैतिक गतिविधि तीव्र बनाउनु भएको हो। कार्यालयमा सभापति नामको नेमप्लेटसहित कार्यकक्ष बनाएका देउवाले इतर पक्षको राष्ट्रिय भेलाको उद्घाटन तथा समापन गर्नुका साथै विभिन्न भातृ संगठनका कार्यक्रममा सम्बोधन गर्दै आउनु भएको छ। यसैबीच विशेष महाधिवेशनबाट निर्वाचित नयाँ समितिले 15औं महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेपछि देउवा पक्ष असन्तुष्ट बनेको छ। आफूहरूको सहमति र सहभागिता बिना महाधिवेशन हुन नदिने रणनीति अनुसार देउवा पक्ष महाधिवेशन रोक्न माग गर्दै सर्वोच्च अदालत जाने तयारीमा छ। कानून व्यवसायीहरूसँगको छलफलपछि आज सर्वोच्चमा अन्तरिम आदेशको माग गर्दै रिट दर्ता गर्ने देउवा पक्षको योजना छ। सरकार र राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपालबीच 14 बुँदे सहमति भएको छ। सहमति भएसँगै महाअभियानले गर्दै आएका धरना तथा आन्दोलनका सम्पूर्ण कार्यक्रम आइतबारदेखि अन्त्य गर्ने निर्णय गरेको छ। ललितपुरको पुलचोकमा धरनामा रहेका महाअभियानका प्रतिनिधि र सरकारले गठन गरेको वार्ता टोलीबीच भएको गहन छलफलपछि सहमति पत्रमा हस्ताक्षर भएको हो। सहमति पत्रमा सरकारका तर्फबाट वार्ता टोलीका संयोजक एवं प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सहसचिव लीलाधर सुवेदी, महाअभियानका तर्फबाट वार्ता समिति संयोजक विष्णु बोहरा छेत्रीले हस्ताक्षर गर्नुभएको छ। सहमतिपछि अभियानले काठमाडौँ उपत्यकामा जारी राखेका सबै विरोधका कार्यक्रमहरू फिर्ता लिएको छ।
मलेसिया सरकारले नेपालका 25वटा म्यानपावर कम्पनीलाई मात्रै कामदार पठाउन पाउने गरी सूचीकृत गरेपछि नेपाल सरकार र वैदेशिक रोजगार व्यवसायीहरूले कडा विरोध जनाएका छन्। मलेसियाले शनिबारदेखि FWCMS प्रणाली मार्फत ती 25 कम्पनीलाई मात्रै पहुँच दिने निर्णय गरेपछि यसलाई सिन्डिकेट भन्दै दुवै पक्ष एकजुट भएका हुन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले विज्ञप्ति जारी गर्दै मलेसियाको यो एकपक्षीय सूची मान्य नहुने स्पष्ट पारेको छ। श्रममन्त्री रामजी यादवले मलेसियाका कार्यवाहक राजदूतलाई बोलाएर दुई देशबीचको श्रम सम्झौता र प्राविधिक समिति मार्फत मात्रै यस्ता निर्णय हुनुपर्ने भन्दै गम्भीर ध्यानाकर्षण गराउनु भएको छ। यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घ र विभिन्न पेसागत घटकहरूले यो कदमले स्वस्थ प्रतिस्पर्धा नियन्त्रण गर्ने र श्रमिकहरू थप मारमा पर्ने भन्दै छानबिनको माग गरेका छन्। रोचक त के छ भने सूचीमा परेका the river overseas लगायतका केही म्यानपावर सञ्चालकहरूले नै आफूहरूलाई यसबारे कुनै जानकारी नभएको बताएका छन्। मलेसियाले आफ्नो प्रणालीमा सूचीकृत म्यानपावरबाट मात्रै कामदार लिने अडान लिएको छ भने नेपाल सरकारले विद्यमान प्रणाली नै निरन्तर हुनुपर्ने अडान राखेको छ। यसै विषयमा थप स्पष्ट हुन श्रम मन्त्रालयले आज सूचीमा परेका 25वटै म्यानपावर कम्पनीका सञ्चालकहरूलाई छलफलका लागि बोलाएको छ। काठमाडौँमा जेठा छोराको हत्या भएको खबर सुन्नासाथ दाङमा आमाको पनि मृत्यु भएको छ। दाङको घोराईका 22 वर्षीय वसन्त कालाथोकीको काठमाडौँको शङ्खमूलस्थित एक होस्टेलमा धारिलो हतियार प्रहार गरी हत्या भएको थियो। वैदेशिक रोजगारीको सिलसिलामा काठमाडौँमा रहेका छोराको हत्याको खबर पाए लगतै दाङको घरमा रहेका 38 वर्षीय आमा बिना कालाथोकीको पीडा सहन नसकी निधन भएको हो। दुई छोरा र श्रीमतीको पालन पोषणका लागि मलेसियामा रहेका घरमुली रोमहर्ष कालाथोकी खबर पाउन साथ नेपाल फर्कँदै हुनुहुन्छ। अहिले आमाको शव दाङको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र छोराको शव काठमाडौँमा राखिएको छ। घरमा 11 वर्षका कान्छा छोरा मात्रै बाँकी रहेका छन्। घटनामा संलग्न 3 जनालाई प्रहरीले नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाएको छ। पक्राउ पर्नेहरूमा 19 वर्षीय प्रमित पटेल, होस्टेल सञ्चालक 23 वर्षीय आलोक ठाकुर र 19 वर्षीय शेखर यादव रहेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उपत्यकामा सञ्चालित निजी होस्टेलहरूलाई सुधारका लागि एक महिनाको अल्टिमेटम दिएको छ। अमानवीय व्यवहार, चर्को शुल्क, गुणस्तरहीन खाना र लागु औषध प्रयोग जस्ता गम्भीर गुनासाहरू आएपछि प्रशासनले 21 बुँदे कडा मापदण्ड जारी गरेको हो। नयाँ नियमअनुसार अब होस्टेलहरूले दर्ता र नवीकरण अनिवार्य गर्नुपर्नेछ भने शुल्क दर रेट पारदर्शी रूपमा सार्वजनिक गर्नुपर्नेछ। यस्तै संवेदनशील स्थान बाहेकका क्षेत्रमा सीसीटीभी जडान, 24 घण्टा वार्डेन, प्राथमिक उपचार र आपतकालीन उद्धारका सामग्री अनिवार्य गरिएको छ। सूचना अनुसार महिला र पुरुषका लागि छुट्टा छुट्टै भवन हुनुपर्नेछ भने होस्टेलभित्र मादक तथा सुर्तीजन्य पदार्थमा पूर्ण रोक लगाइएको छ। सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषालका अनुसार तोकिएको एक महिनाभित्र मापदण्ड पूरा नगर्ने होस्टेलहरूलाई कानून बमोजिम कडा कारवाही र सिलबन्दी समेत गरिनेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री मंगलबहादुर शाहीले विश्वासको मत लिएको दिनौं बितिसक्दा पनि आफ्नै दल नेकपा भित्रको आन्तरिक विवादका कारण मन्त्री परिषदले पूर्णता दिन सक्नु भएको छैन। सत्ता साझेदार एमालेका 3 मन्त्रीले शपथ लिइसके पनि नेकपाभित्र मन्त्रीका आकांक्षी धेरै हुनु र समावेशी प्रतिनिधित्वको कुरा नमिल्दा 3 मन्त्रालय अझै मन्त्रीविहीन छन्। मुख्यमन्त्रीले लामो समय एक्लै सरकार चलाएको र अहिलेसम्म मन्त्री परिषदको बैठक समेत बस्न नसक्दा कर्णाली प्रदेशसभा बिजनेसविहीन बनेको छ। सरकारको यो अलमलले बजेट कार्यान्वयन, विकास निर्माण र सेवा प्रवाह ठप्प बनेपछि चौतर्फी आलोचना सुरु भएको छ। नेकपा नेतृत्वले भने आन्तरिक मिलाप गरी 2-3 दिनभित्रमै मन्त्री परिषदले पूर्णता दिने दावी गरेको छ। यता लुम्बिनी प्रदेश सरकार पुनर्गठन र मन्त्री चयनको विषयलाई लिएर सत्तारूढ नेपाली कम्युनिस्ट पार्टी नेकपाभित्र तीव्र असन्तुष्टि चुलिएको छ। मुख्यमन्त्री चेत नारायण आचार्यले नयाँ मन्त्रीहरूलाई शपथ ग्रहण गराउने तयारी गरिरहँदा पार्टीमा समायोजन भएका तत्कालीन नागरिक उन्मुक्ति र नेकपा समाजवादीका सांसदहरू रुष्ट बनेका छन्। पार्टीका तर्फबाट सिफारिस गरिएका तीनैजना मन्त्री साबिक माओवादी केन्द्रका भएपछि समायोजनको मर्ममा विपरीत काम भएको भन्दै उनीहरूले असन्तुष्टि जनाएका छन्। साबिक नागरिक उन्मुक्ति पार्टीबाट नेकपामा समाहित भएका सांसद राजकुमार चौधरी र पूर्व नेकपा समाजवादीकी सांसद भगवती अधिकारीले आफूहरूलाई विश्वासको मतका लागि मात्र प्रयोग गरिएको आरोप लगाउनु भएको छ।
पूर्व माओवादी पक्षले एकलौटे ढंगले मन्त्री छनौट गरेको भन्दै असन्तुष्ट सांसदहरूले प्रदेशसभामा विपक्षी बेन्चको माग गर्नुभएको छ। लुम्बिनीमा 9 जना साबिक माओवादी, 3 जना नागरिक उन्मुक्ति र 1 जना नेकपा यसका सांसद मिलेर नेकपा बनेको थियो। नयाँ गठबन्धन अनुसार एमाले, नेकपा र जसपा नेपालबाट मन्त्रीहरूसहित मन्त्रीमण्डल पुनर्गठनको अन्तिम तयारी भइरहेको छ। लामो समयदेखि रोकिएको नेपालगञ्ज पोखरा नियमित हवाई सेवा यही भदौ 31 गतेदेखि पुनः सञ्चालनमा आउने भएको छ। निजी क्षेत्रको हवाई सेवा प्रदायक संस्था बुद्ध एयरले यात्रु तथा धार्मिक पर्यटकको मागलाई ध्यानमा राख्दै उडान पुनः सुरु गर्न लागेको हो। इन्धन खर्च वृद्धि र पर्यटकको संख्या घटेपछि गत जेठ 5 गतेदेखि यो उडान स्थगित गरिएको थियो। बुद्ध एयरका अनुसार अब हप्ताको 3 दिन आइतबार, बुधबार र शुक्रबार उडान हुनेछ भने टिकट बुकिङ समेत खुला भइसकेको छ। भारतीय पर्यटकका साथै पश्चिम नेपालका नागरिकलाई पोखरा र मुस्ताङ भ्रमण गर्न तथा पोखरा क्षेत्रका पर्यटकलाई बाँकेको बागेश्वरी र भारतको अयोध्यासम्म पुग्न यो उडानले सहज बनाउने भन्दै स्थानीय पर्यटन व्यवसायी उत्साहित भएका छन्। सप्तरीको शम्भुनाथ नगरपालिका 3 मा 2 वर्षीय बालिका खुसी खातुनको हत्याको आरोपमा उनकी सौतेनी आमा 19 वर्षीय मुस्कान खातुन पक्राउ परेकी छन्। आइतबार बिहान घरबाट हराएकी खुसीको शव घर पछाडिको झाडीमा भेटिएको थियो। प्रारम्भिक अनुसन्धान र स्थानीयका अनुसार घर जग्गा तथा सम्पत्तिको विवादका कारण मुस्कानले बालिकाको हत्या गरेको जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख एसपी रूपक खड्काले जानकारी दिनुभएको छ। मृतकका बुबा मोहम्मद इरफान कतारमा हुनुहुन्छ भने जेठी र कान्छी श्रीमती बीच लामो समयदेखि विवाद चल्दै आएको थियो। घटनाको विरोधमा स्थानीयले केही बेर रूपनी बजार बन्द गराएर प्रदर्शन गरे पनि यातायात सुचारू भइसकेको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नेपाललाई सर्पदंशको औषधिमा आत्मनिर्भर बनाउने उद्देश्यले सुनसरीको बराह क्षेत्रमा स्थापना गरिएको एन्टी स्नेक भेनम उत्पादन उद्योग प्रशासनिक झमेला र वित्तीय अभावका कारण सङ्कटमा परेको छ। वार्षिक करिब 5 लाख भाइलको माग रहेको नेपालमा 60,000 भाइल मात्र आयात हुने गरेको छ। यही अभाव टार्न 15 करोड लगानीमा भौतिक संरचना तयार गरी 138 सर्प र 4वटा घोडा समेत पालिएको भए पनि मुख्य मेसिन खरिदका लागि ब्याङ्कबाट कर्जा नपाउँदा उद्योग सञ्चालनमा आउन सकेको छैन। थप 20 करोड रुपैयाँ उपलब्ध भए नेपालकै माग धान्ने गरी औषधि उत्पादन गर्न सकिने भए पनि राज्यको उपेक्षाका कारण 35 करोडको यो राष्ट्रिय परियोजना अहिले अस्तित्वको लडाईँ लडिरहेको छ। रुकुम पश्चिमको सानेभेरीमा गाडीको ठक्करबाट आमा छोरीको दुखद निधन भएको छ। मध्य पहाडी लोकमार्गको सानेभेरी गाउँपालिका 8 एकान्तमा आइतबार बिहान छोरीलाई शौच गराउन गाडीबाट झरेकी गुल्मीकी 26 वर्षीय स्वस्तिका पौड्याल र उनकी 2 वर्षीय छोरी शान्तिका गेवालीलाई अर्को गाडीले ठक्कर दिएको हो। मुसिकोटबाट सुर्खेत हुँदै गुल्मी फर्कँदै गरेका उनीहरू सवार गाडी रोकेर ओर्लने क्रममा सिन्धुलीबाट चौरी जहतर्फ जाँदै गरेको भे 1 ज 1482 नम्बरको गाडीले ठक्कर दिएको थियो। गम्भीर घाइते दुवैको रुकुम पश्चिम जिल्ला अस्पताल सल्लेमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक झवेन्द्र परियारले जानकारी दिनुभयो। ठक्कर दिने गाडी र 22 वर्षीय चालक अम्बर विकलाई प्रहरीले नियन्त्रणमा लिएर घटनाबारे थप अनुसन्धान सुरु गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकामा नोभेम्बरमा हुने मध्यावधि चुनाव नजिकै गर्दा राष्ट्रपति डोनाल्ड ट्रम्पको विदेश नीतिमाथि राजनैतिक दबाव बढेको छ। इरानसँगको युद्ध महँगो गतिरोधमा पुगेको छ भने गाजा र युक्रेनमा जारी द्वन्द्व अन्त्य गर्ने अमेरिकी प्रयासले ठोस रूप लिन सकेको छैन। इरानमाथिको कूटनीतिक वार्ता रोकिँदा र बढेका तनावका कारण इन्धनको मूल्य वृद्धि भई मुद्रास्फीति कायम रहँदा घरेलु अर्थतन्त्र प्रभावित भएको छ। पछिल्लो सर्वेक्षण अनुसार ट्रम्पको कार्यसम्पादनप्रति केवल 33% अमेरिकी मात्र सन्तुष्ट देखिएका छन्। यता गाजा र युक्रेनमा शान्ति सम्झौताका लागि पठाइएका अमेरिकी दूतहरू ठोस उपलब्धि बिना फर्किएका छन्। ट्रम्प प्रशासनले इरानमाथिको आर्थिक प्रतिबन्ध र नाकाबन्दीलाई आफ्नो सफलता मानेका छन् भने भेनेजुएलामा मदुरोलाई नियन्त्रणमा लिनुलाई पनि उपलब्धिका रूपमा प्रस्तुत गरेको छ। यद्यपि रुस, इरान र गाजा सङ्कटमा दिगो समाधान निस्कन सकेको छैन। लेबर डेपछि अमेरिकी चुनावी अभियान तीव्र हुने भएकाले वैदेशिक सङ्कट र त्यसको आर्थिक प्रभावले काङ्ग्रेसमा रिपब्लिकन पार्टीको नियन्त्रण जोखिममा पर्न सक्ने विश्लेषकहरूको भनाइ छ। अब खेल खबर।
अस्ट्रेलियाले बंगलादेश विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा एक इनिङ्स र 51 रनको फराकिलो जित निकालेको छ। डार्विनमा भएको अघिल्लो हारको बदला लिँदै अस्ट्रेलियाले दुई खेलको सिरिज 1-1 को बराबरीमा रोकेको छ। दुई दिनमा सकिएको यो खेल अस्ट्रेलियाली भूमिमा खेलिएको दोस्रो सबैभन्दा छोटो टेस्ट बनेको छ। अस्ट्रेलियाले पहिलो इनिङमा 210 रन बनाउँदै 146 रनको अग्रता लिएको थियो। टोलीका लागि क्यामरोन ग्रिनले 67 तथा नाथन लियोनले अभिजित 32 रन जोडेका थिए। बंगलादेशका सोरिफुल इस्लामले उत्कृष्ट बलिङ गर्दै 7 विकेट लिए पनि टोलीलाई हारबाट जोगाउन सकेनन्। जवाबमा बंगलादेश पहिलो इनिङ्समा 64 र दोस्रो इनिङ्समा 95 रनमै समेटिएको थियो। टेस्ट इतिहासमै बंगलादेश दुवै इनिङ्समा 100 रनभन्दा कममा अल आउट भएको यो पहिलो पटक हो। बंगलादेशका लिटन दास सिरिजभर एक रन पनि नजोडी लगातार तेस्रो पटक शून्यमा आउट भएका थिए। अस्ट्रेलियालाई जिताउन मिचेल स्टार्कले खेलभर 51 रन खर्चेर 10 विकेट लिए। यस्तै स्टिभ स्मिथले टेस्ट क्रिकेटमा 219औं क्याच समात्दै जो रुटको कीर्तिमानसँग बराबरी गरेका छन्। आजको खबरमा खबरको सिलसिला यति नै। ताजा खबर र सूचनाका लागि हामीलाई सब्सक्राइब र फलो गर्न नभुल्नुहोला। नमस्कार।